Morning students, आजको यस भिडियो क्लासमा यहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासमा मैले यहाँलाई अकाउन्टिङ फर नन प्रोफिट अर्गनाइजेसनको एउटा प्रब्लमलाई सल्भ गरेर अकाउन्टिङ फर नन प्रोफिट अर्गनाइजेसनमा यहाँलाई केही कन्फ्युजन्सहरू भए त्यो हटाउने प्रयास म आजको यस भिडियो क्लासबाट गर्नेछु। र यदि यहाँले आज भर्खरै मात्रै यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा योभन्दा अगाडिका भिडियो क्लासहरूको लिङ्क मैले दिइरहेको छु, त्यहाँबाट पनि तपाईँले योभन्दा अगाडिका भिडियो क्लासहरू हेर्न सक्नुहुनेछ। र यहाँलाई केही कन्फ्युजन, केही दुविधा, केही अनक्लियर भए कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। यहाँको कमेन्टलाई सकेसम्म रिप्लाई गरेर यहाँका गुनासा, यहाँका चाहिँ कन्फ्युजनलाई मैले हटाउने प्रयास गर्नेछु। हस् त, आजको विषयवस्तुमा हामी आज प्रवेश गर्दैछौँ। त यहाँले हेरिराख्नु भएको छ, मैले एउटा क्वेसन्सलाई आज सल्भ गर्नेछु। यहाँलाई मैले क्वेसन्स देखाइरहेको छु। सर्वप्रथम त यहाँले पहिले क्वेसन्स बुझ्ने हामीले अनिवार्य छ। पहिले हामी क्वेसन्सलाई बुझौँ, त्यसपछि यसको सोलुसन मैले गर्नेछु। त क्वेसन्स हेरौँ त, मैले क्वेसन्स यहाँलाई देखाइरहेको छु। यो चाहिँ अस्मिता पब्लिकेसन्सको क्वेसन नम्बर 8लाई आज हामी सल्भ गर्दैछौँ। A club furnished you the following statement and information भनेको छ क्वेसनमा। ब्यालेन्स सिट दिएको छ एज अन 31 चैत्र 2063, 2063 को हामीले ब्यालेन्स सिट दिएको छ। लाइबिलिटिज एमाउन्ट, एसेट्स एमाउन्ट। अनि लाइबिलिटी साइडमा हेर्नुहोस् त, क्यापिटल फन्ड भनेर 98,000 छ, लोन छ 10,000, आउटस्ट्यान्डिङ वेजेस छ 1,000। त्यसै गरी एसेट साइडमा पनि हेरौँ, क्लब प्रिमिसेस छ 60,000, furniture 8,000, investment 20,000, sports material and equipment छ 5,000, subscription due 1,000, interest due 200 and cash balance 14,800 हामीले यसरी ब्यालेन्स सिटमा दिएको छ। अब त्यसपछि यसको तल हेरौँ त, हामीले रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट पनि दिएको छ। हेर्नुहोस् त, receipts and payment account for the year ended 31 Chaitra 2064। यहाँले यो कुरा विचार गर्नुहोस्, यहाँ चाहिँ 64 चैत्र 31 छ, तर ब्यालेन्स सिटमा यहाँलाई मैले क्लियर बुझाउन खोजेँ, यहाँ 63 31 चैत्र भनेको छ। यसको मतलब 63 को यो क्लोजिङ ब्यालेन्स हो, जसलाई हामी 64 को ओपनिङ ब्यालेन्स पनि भन्न सक्छौँ। यहाँले यसमा क्लियर हुनुहोस्, 63 को क्लोजिङ 31 चैत्र भनेको क्लोजिङ डेट हो। 63 को क्लोजिङ ब्यालेन्सलाई हामी 64 को ओपनिङ ब्यालेन्स पनि भन्न सक्छौँ। त्यसैले यो ब्यालेन्स सिटको आधारमा र यहाँ दिएको हामीले receipt and payment account 64 31 चैत्रको दिएको छ, यसको आधारमा हामीले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स सिट बनाउनेछौँ। अब यसपछि हामी हेरौँ त, यसपछि हामी हेरौँ रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टमा ब्यालेन्स बिडी भनेर यहाँको यो क्यास ब्यालेन्सलाई यहाँ ब्यालेन्स बिडी भनेर सारिएको छ, यो क्यास ब्यालेन्सलाई यहाँ ब्यालेन्स बिडी भनेर आएको छ। त्यसपछि टुर्नामेन्ट फी छ, टुर्नामेन्ट रिसिप्ट छ, लोन यति गतेमा लिएको लोन छ, सब्सक्रिप्सन छ भनेको सदस्यता शुल्क हो, ब्यालेन्स बिडी। त्यसपछि हामी पेमेन्ट साइडतिर पनि हेरौँ, यता चाहिँ स्यालेरिज दिएको छ, यता चाहिँ wages of ground man wages भनेको छ, प्रिन्टिङ एन्ड पोस्टेज भनेको छ, एक्सरे मेसिन र रिपेयर्स भनेर यसरी हामीलाई क्वेसन्समा दिएको छ। त्यसपछि हामी एडिसनल इन्फर्मेसनलाई पनि क्लियर तरिकाले बुझ्नुपर्ने हुन्छ। हेरौँ त, एडिसनल इन्फर्मेसन्स नम्बर एमा entrance fee is to be capitalized भनेको छ। इन्ट्रान्स फी चाहिँ क्यापिटल हो भनेको छ। जस्तै हामीलाई इन्ट्रान्स फी यहाँ 1000 दिएको छ, यो चाहिँ क्यापिटल हो भनेको छ एडिसनल नम्बर 1, एडिसनल इन्फर्मेसन नम्बर 1ले। त्यसपछि 2 नम्बरमा हेरौँ त, आउटस्ट्यान्डिङ एक्सपेन्सेस वेजेसको 400 र प्रिन्टिङको 200, यो चाहिँ करेन्ट इयरको आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू दिएको छ। त्यसपछि सब्सक्रिप्सन ड्यू 64 भनेर हामीलाई 2000 दिएको छ। त्यसपछि charge interest on both loan 12% भनेर हामीलाई यसरी एडजस्टमेन्टमा दिएको छ। अब हामीले रिक्वायर्डमा बनाउनु पर्ने number A income and expenditure account र number B balance sheet as on 31 Chaitra 2064। यो कुरा हामी, यो रिक्वायरमेन्ट हामी यो क्वेसन्सबाट आज सल्भ गर्नेछौँ। यदि यहाँले यो क्वेसन सुरुदेखि अन्तसम्म हेर्नुभयो भने यहाँले यसबाट धेरै कुरा बुझ्नुहुनेछ र इक्जाममा सजिलै यहाँले सल्भ गर्न सक्नुहुनेछ। अब हामी यसको सोलुसनतिर जाउँ त। मैले यही क्वेसन्सलाई आधार मानेर सोलुसन गर्छु। मैले अलरेडी यहाँ चाहिँ इन्कम एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स सिटको फर्मेट चाहिँ ल्याइरहेको छु, हेर्नुहोस् है। अब यो इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स सिटको फर्मेटमा नै मैले चाहिँ सल्भ गर्नेछु। अब यहाँले हेर्नुहोस् त, पहिले एकचोटि यहाँ हेरौँ। यो क्वेसन्सको पेमेन्ट साइडलाई हेरेर हामी expenditure side, income and expenditure अकाउन्टको expenditure साइडलाई fulfil गर्छौँ र रिसिप्ट्सलाई हेरेर हामी त्यसपछि income side, income and expenditure अकाउन्टको credit वा इन्कम साइड हामी फुलफिल गर्छौँ। त्यसैले यो कुरा पनि यहाँले बुझ्नुपर्ने जरुरी छ। अब हेरौँ, पेमेन्ट साइडमा स्यालेरी भनेको छ 7,000, त्यसपछि वेजेस, यी कुराहरू म अब यहाँ हेरौँ त। अब यहाँ चाहिँ नै सोलुसन गरौँ त। पेमेन्ट साइडलाई हेरेर एक्सपेन्डिचर साइड हामी फुलफिल गरौँ। टु हामीलाई के दिएको छ त? स्यालेरी, ल स्यालेरी भनेर दिएको छ। स्यालेरीलाई हामी 7,000 हेर्दैछौँ क्वेसनमा, 7,000 स्यालेरी दिएको छ, हेर्नुहोस् त। अनि त्यसपछि हामीलाई त्यसपछि वेजेस अफ ग्राउन्डम्यान क्वेसन्समा दिएको छ, हेर्नुहोस्। वेजेस यहाँले यसरी क्वेसन्सबाट पनि हेर्न सक्नुहुनेछ। वेजेस अफ ग्राउन्डम्यान भनेको 9,300 हामीले यहाँ यसरी क्वेसन्समा दिएको छ। ल यो वेजेसलाई अब हामीले यहाँ लेखौँ। आउटस्ट्यान्डिङ वेजेस पनि रहेको छ 9,300 र आउटस्ट्यान्डिङ वेजेस पनि रहेको छ है। यसको कुरा अलिक हामी बुझ्नै पर्ने हुन्छ, हेरौँ त। अब आउटस्ट्यान्डिङ वेजेस भनेर वेजेसको कुरा छ यहाँ हेरौँ। आउटस्ट्यान्डिङ वेजेस करेन्ट इयरको 400 दिएको छ, यो चाहिँ एड गर्नु पर्यो करेन्ट इयरको आउटस्ट्यान्डिङ वेजेस। त्यसपछि हामीले ब्यालेन्स सिटमा पनि आउटस्ट्यान्डिङ वेजेस 1,000 भनेर दिएको छ। यो ब्यालेन्स सिटको आउटस्ट्यान्डिङ चाहिँ हामी लास्ट इयरको आउटस्ट्यान्डिङ भनेर बुझ्छौँ। त्यसैले यो लास्ट इयरको आउटस्ट्यान्डिङ र एडिसनल इन्फर्मेसनमा दिएकोलाई हामी करेन्ट इयरको आउटस्ट्यान्डिङ बुझ्छौँ। अब लास्ट इयर र करेन्ट इयरलाई कसरी समायोजन गर्ने भन्ने कुरा चाहिँ मैले पहिलो भिडियो क्लासमा नै यहाँलाई प्रष्ट बुझाइसकेको छु। यदि यहाँले त्यो हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा पहिलो video class accounting for non profit अर्गनाइजेसनको पहिलो भिडियो क्लासको लिङ्क छ, त्यहाँबाट पनि एडजस्टमेन्टलाई कसरी इन्ट्रिज गर्ने भन्ने कुरा एकचोटि हेर्नुहोला। अब हेरौँ त, वेजेसमा करेन्ट इयरको आउटस्ट्यान्डिङलाई 400 हामी हेर्छौँ, यो एड गर्छौँ। आउटस्ट्यान्डिङ करेन्ट इयरको कति छ? 400। अब लास्ट इयरको आउटस्ट्यान्डिङलाई हामी लेस गर्छौँ। लास्ट इयरको आउटस्ट्यान्डिङलाई हामी लेस गर्छौँ 1000। ल अब यो एड लेस गरेर हामीले पायौँ जम्मा जम्मी कति त? 8700। यसरी हामीले एड लेस गरेर यति पायौँ। त्यसपछि हेरौँ त, प्रिन्टिङ एन्ड पोस्टेज रहेको छ 400। क्वेसनमा हेरौँ, प्रिन्टिङ एन्ड पोस्टेज 400 रहेको छ। अनि तल करेन्ट इयरको आउटस्ट्यान्डिङमा पनि रहेको छ, हामीलाई एड गर्नुपर्ने आउटस्ट्यान्डिङ करेन्ट इयर, करेन्ट इयरको आउटस्ट्यान्डिङ कति रहेको छ त? 200 रहेको छ। अब यसलाई हामी जोडेर 600 चाहिँ हामी यहाँ लेख्छौँ। ल यसरी हामीले यसलाई फुलफिल गरौँ। त्यसपछि तल हेर्नुहोस् त, क्वेसनमा रिपेयर्स भनेको छ, टु रिपेयर्स भनेको छ 300 क्वेसनमा छ। मैले यहाँलाई क्वेसन पनि देखाएँ। यहाँ रिपेयर्स भनेर 300 छ, प्रिन्टिङ एन्ड पोस्टेज 400 छ र यो चाहिँ 9300 छ। यसैलाई मैले यहाँ लेखेँ। ल अब यसपछि हामीलाई इन्ट्रेस्ट अन लोन, लोन पनि रहेको छ। हेर्नुहोस् त, charge interest on both loan 12%, 12% चाहिँ इन्ट्रेस्ट बोथ लोनमा चार्ज गर्ने भनेको छ। अब एउटा लोन चाहिँ 1 10/2064मा लिएको छ। यसको मतलब चैत्रसम्म चल्दाखेरि 1 10 11 12 3 महिना यो लोन चलायो, किनभने 10औं महिना चल्यो, 11औं महिना चल्यो, 12 हामीले चैत्र 31को बनाउँदैछौँ, त्यसैले 3 महिनाको यो लोनको ब्याज हामीले तिर्नु पर्यो, एड गर्नु पर्यो। र ब्यालेन्स सिटमा रहेको लोन जुन 10,000 छ यो त 12 महिना वर्षै दिनको यसको हामीले ब्याज राख्नु पर्यो। त्यसैले दुइटैको ब्याज अब हामी क्यालकुलेसन गरौँ 12%ले। अब हेरौँ interest on loan, interest on loan ल हेरौँ त। अब लास्ट इयरको लोनको जुन 10,000 छ, 10,000को 12%ले हामीलाई कति भयो त यति भयो। अब करेन्ट इयरको जुन लोन छ कति रहेको छ त, करेन्ट इयरको लोन हामी हेर्दा 5,000, 5,000 इन्टु 12%ले, तर यो 3 महिना मात्रै चलेको छ, 3 महिना मात्रै यो लोन चलाइयो। यसको मतलब यहाँ चाहिँ 150 रुपियाँ मात्रै इन्ट्रेस्ट रहेको छ। त्यसैले यो चाहिँ ब्यालेन्स सिटमा रहेको लोनको इन्ट्रेस्ट वर्ष दिनको, यो चाहिँ रिसिप्ट्स एन्ड पेमेन्ट एकाउन्टमा रहेको लोनको 3 महिनाको 12%ले जम्मा जम्मी कति हुने भयो त 13,500। ल यसरी हामीले लोनलाई पनि, ओहो सरी, यो चाहिँ 12 13 13,350, यो जिरो बेसी भएछ, 13,350, ओहो सरी। यो लोनलाई हामी क्यालकुलेसन गर्दा जम्मा जम्मी कति पायौँ त 1,350, 1,350 पायौँ। अब हामी क्रेडिट साइडलाई पनि त्यसै गरी हेरौँ। ल इन्कम साइडमा हामीले क्वेसन्समा हेरौँ त। अब हामीलाई इन्कम साइडमा इन्ट्रान्स फी क्यापिटल भनेको छ, क्यापिटल हामीले यसमा लेख्न मिलेन। हेर्नुहोस् A number, entrance fee is to be capitalize, त्यसैले इन्ट्रान्स फी क्यापिटलमा लेख्छौँ हामी, क्यापिटल साइडमा यहाँ लेख्न मिलेन। अब टुर्नामेन्ट रिसिप्ट भनेर 3,000 छ, त्यसपछि सब्सक्रिप्सन हामीलाई रिसिप्ट छ, यति कुरा मात्र यसमा देखियो। अब हेरौँ त हामी त क्रेडिट साइडमा बाई टुर्नामेन्ट रिसिप्ट कति रहेको छ त 3,000 हामीलाई टुर्नामेन्ट रिसिप्ट छ। त्यसपछि सब्सक्रिप्सन हेरौँ, सब्सक्रिप्सन हेरौँ त कति रहेको छ सब्सक्रिप्सन। हेर्नुहोस् यहाँ सब्सक्रिप्सन हामीलाई कति दियो त 17,200 सब्सक्रिप्सन आयो। अब यो 17,200मा सब्सक्रिप्सनलाई हामी हेरौँ, यो सब्सक्रिप्सन ड्यु रहेको छ लास्ट इयरको, यो पनि यसैमा इन्क्लुड भयो लास्ट इयरको सब्सक्रिप्सन, र करेन्ट इयरको आउटस्ट्यान्डिङ 2,000 पनि आउटस्ट्यान्डिङ रहेको छ। यो दुईटा कुरा हामी ध्यान दिनुपर्छ यसमा चाहिँ। अब हेरौँ सब्सक्रिप्सन हामीलाई 17,200 रहेको छ, त्यसमा हामी एड गर्छौँ आउटस्ट्यान्डिङ जुन एडजस्टमेन्टमा छ, आउटस्ट्यान्डिङ एडजस्टमेन्टको आउटस्ट्यान्डिङ हामी 2,000लाई एड गर्छौँ। यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन करेन्ट इयरको हो यो। त्यसपछि लास्ट इयरको जुन ब्यालेन्स सिटमा रहेको छ सब्सक्रिप्सन ब्यालेन्स सिटको एसेट साइडमा, त्यसलाई हामी लास्ट इयरको भन्छौँ। लास्ट इयरको कति रहेको छ त 1,000, यो लास्ट इयरको लागि हामी लेस गर्छौँ। त्यसरी एड लेस गरिसकेपछि हामीले कति पायौँ त 18,200 हामीले यसरी एमाउन्ट पायौँ। अब यति नै रहेको छ, यसमा अरू पोस्टिङ हुने छैन। त्यसैले अब यसलाई हामी ब्यालेन्स गरौँ त, यसलाई ब्यालेन्स गरौँ। क्रेडिट साइडमा जोड्दाखेरि टोटल हामीले पायौँ 21,200। अब यहाँ पनि हामीले त्यति नै बनाउनु पर्यो 21,200। अब हामीले कता थप्नुपर्ने भयो त यहाँ ब्यालेन्स गर्नुपर्ने भयो। त्यसैले डेबिटमा ब्यालेन्स गर्नुपर्ने भयो भने हामी के लेख्छौँ सरप्लस भनेर लेख्छौँ। यो चाहिँ ब्यालेन्सिङ फिगर। त थप्नुपर्ने कति भयो, यसमा जोडेर यसको टोटल यसमा माइनस गर्दा हामीले कति पायौँ 3,250। त यसरी यो चाहिँ हाम्रो ब्यालेन्स भयो, सरप्लस भयो, प्रोफिट भयो। ल यसरी हामी इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टलाई बनाउन सक्छौँ। अब त्यसपछि हामी यसको सेकेन्ड नम्बरमा हेरौँ त, बी नम्बरमा हामी यसको ब्यालेन्स सिट पनि बनाउनु पर्ने हुन्छ। अब ब्यालेन्स सिट बनाउँदा हामी हेरौँ, सर्वप्रथम हामीलाई ब्यालेन्स सिटको लागि सुरुमा ब्यालेन्स सिट दिएको छ, यसलाई पनि हामी हेर्नुपर्छ र तलको रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टलाई पनि हामी हेर्नुपर्छ। यहाँको क्यापिटल, यो लोन पनि लाइबिलिटिज हो, अरू यी कुराहरू हामीले इन्ट्रान्स फी पनि क्यापिटल हो, यी कुराहरूलाई हामी समाधान गर्छौँ। त हेर्नुहोस् त, क्यापिटल फन्ड कति रहेको छ क्वेसनमा हामीलाई दिएको छ क्यापिटल भनेर। यहाँ हेर्नुहोस् क्वेसनमा 98,000 हामीलाई क्यापिटल दिएको छ। यो क्यापिटल फन्ड हामी यहाँ लेख्छौँ त 98,000 क्यापिटल। ल त्यसपछि एड गर्छौँ हामी सरप्लस, यो चाहिँ हामी यहाँबाट ल्याउँछौँ, यहाँ यो सरप्लस चाहिँ हामी यहाँ एड गर्छौँ 3,250। ल एड गरेर हामीले कति पायौँ त 1,01,250 यति पायौँ। अब त्यसपछि हामीले इन्ट्रान्स फीलाई पनि क्यापिटल भनेको छ, इन्ट्रान्स फी यहाँ हेर्नुहोस् त, इन्ट्रान्स फी भनेको 1,000 र एडजस्टमेन्टमा छ entrance fee is to be capitalize, entrance fee चाहिँ क्यापिटल हो भनेको छ। त्यसैले अब यसलाई पनि हामी यहाँ लेखिदिन्छौँ, कति हुने भयो 1,000। त्यसपछि लोन छ, हेर्नुहोस् लोनलाई पनि हामी लेख्छौँ। लोन दुईटा ठाउँमा छ। हामीलाई लोन चाहिँ ब्यालेन्स सिटको लोन 10,000 यहाँले हेरिसक्नु भएको छ र न्यू लोन भनेको 5,000, दुईटैलाई जोडेर हामी 15,000 लोन यसरी लेख्छौँ। हेर्नुहोस् यो लोन मैले यसरी लेखेँ, लोन ब्यालेन्स सिटको लोन 10,000 हो। अनि तल यहाँ हेर्नुहोस् त लोन टेकेन भनेर रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा दिएको छ 5,000, यो 10 + 5 = 50,000 लोन मैले यहाँ लेखेँ। अब त्यसपछि हेर्नुहोस् त वेजेस आउटस्ट्यान्डिङ छ, प्रिन्टिङ एन्ड स्टेसनरी आउटस्ट्यान्डिङ छ, ती कुराहरू लेखौँ। आउटस्ट्यान्डिङ वेजेस कति रहेको छ 4,000 एडजस्टमेन्टमा छ। आउटस्ट्यान्डिङ प्रिन्टिङ एन्ड स्टेसनरी पनि रहेको छ 2,000। त्यसपछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट रहेको छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट मैले यहाँबाट लिएँ, हेर्नुहोस् त charge interest on both loan 12%, त्यसले दुइटै लोनको 12%ले चाहिँ आउटस्ट्यान्डिङ छ, तिरेको छैन। त्यसले हामी दुइटै लोनको हामीले अघि नै निकालिसकेको छौँ। यहाँ हेर्नुहोस् त, यहाँ निकालिसकेको छौँ हामीले इन्ट्रेस्ट अन लोन यो र यो, त्यसले यो यसलाई नै हामी यहाँ लाइबिलिटिजमा लेख्छौँ। त कति हुने भयो 1,350। ल आउटस्ट्यान्डिङ इन्ट्रेस्ट। अब यति लेखिसकेपछि अब हामी एसेट साइडलाई पनि फुलफिल गर्छौँ। त क्वेसन्समा हेरौँ, क्लब प्रिमिसेस एसेट्सहरू रहेको छ हामीलाई। यो क्लब प्रिमिसेस पनि एसेट्स हो, फर्निचर पनि एसेट्स हो, इन्भेस्टमेन्ट पनि एसेट्स हो, स्पोर्ट्स मेटेरियल पनि एसेट्स हो। यति कुरा एसेट्स छन्। त्यसपछि अब यहाँ चाहिँ हामीले एक्सरे मेसिन पर्चेज गरेको छ, यो पनि एसेट्स हो। यसरी मेजर एसेट्सहरू छन् र एडजस्टमेन्टमा पनि यो सब्सक्रिप्सन ड्युलाई हामी एसेट्स मान्छौँ। यी कुराहरू यहाँ हामीले समायोजन गर्नुपर्छ। अब हेरौँ एसेट साइडमा त क्लब प्रिमिसेसमा चाहिँ 60,000 दिएको छ। त्यसपछि आयो फर्निचर, फर्निचरमा हामीलाई 8,000 दिएको छ। त्यसपछि इन्भेस्टमेन्टमा पनि हामीलाई कति छ त 20,000 इन्भेस्टमेन्ट रहेको छ। त्यसपछि हेरौँ, त्यसपछि स्पोर्ट्स मेटेरियल ब्यालेन्स सिटमा रहेको छ। स्पोर्ट्स मेटेरियल कति छ? स्पोर्ट्स मेटेरियल भनेको 5,000 हामीलाई यहाँ दिएको छ। त्यसपछि एक्सरे मेसिन पनि रहेको छ। एक्सरे मेसिन भनेको 26,000 को रहेको छ। त्यसपछि अब हेरौँ, अब चाहिँ त्यसपछि हेरौँ त हामीलाई ब्यालेन्स सिटमा चाहिँ इन्ट्रेस्ट ड्यु भनेको छ 200 रुपिस, अनि यो चाहिँ आएको छैन, बाँकी नै रहेको छ, आउँछ भोलि पर्सि। त्यसैले यो एसेट्स हो, यसलाई पनि हामी एसेट्समा लेख्छौँ। अनि यो सब्सक्रिप्सन ड्यु 64को 2000 पनि एसेट्स हो, किनभने सब्सक्रिप्सन आइसकेको छैन, यो आउँछ, त्यसैले यसलाई पनि हामी एसेट्समा लेख्छौँ। ल अब लेखौँ त्यो पनि। त सब्सक्रिप्सन ड्यू चाहिँ 2000 अनि इन्ट्रेस्ट ड्यू यो चाहिँ लास्ट इयरको कति 200। अब यति लेखिसकेपछि अब हेर्नुहोस् त, हामीले यो क्यास ब्यालेन्स, ब्यालेन्स सिटमा रहेको क्यास ब्यालेन्सलाई यहाँ ल्याइसक्यौँ बिडी गरेर। अब हामीलाई ब्यालेन्स सिडी यसरी आएको छ। ब्यालेन्स सिडी हेर्नुहोस् त, ब्यालेन्स सिडी यदि डेबिटमा आयो भने हामीले यो ओभरड्राफ्ट हो भनेर बुझ्छौँ। यो कुरा धेरै ख्याल गर्नुहोस् तपाईँले। विशेषतः ब्यालेन्स सिडी यता हुनुपर्थ्यो, पेमेन्ट साइडमा हुनुपर्थ्यो र हामीले त्यसलाई चाहिँ हाम्रो ब्यालेन्स, ब्याङ्क ब्यालेन्स मान्थ्यौँ र अघिको भिडियो क्लासमा पनि त्यसरी नै बनाएको छौँ। तर यो क्वेसन्समा चाहिँ ब्यालेन्स सिडी भनेर रिसिप्ट साइडमा आएको छ, त्यसैले यो चाहिँ हाम्रो लोन हो, यो चाहिँ ओभरड्राफ्ट हो। ओभरड्राफ्ट यहाँले बुझिसक्नु भएको छ पहिले नै, त्यसैले यो ओभरड्राफ्टलाई पनि हामी लाइबिलिटिज मान्छौँ र यसलाई पनि हामी लाइबिलिटिज साइडमा नै राख्छौँ। र अब हेरौँ त, ओभरड्राफ्ट भनेर मैले लेखेँ यहाँ कति रहेको छ ओभरड्राफ्ट 2000। ल यसरी हामी सम्पूर्ण आइटम्सलाई चाहिँ पोस्टिङ गरिसक्यौँ र अब हामी बोथ साइडलाई ट्याली गर्छौँ, जोड्छौँ। र जोडौँ त कति भयो त, टोटल साइड जोड्दा हामीलाई लाइबिलिटी साइडमा कति आयो भने 1,21,200 र क्रेडिट साइडमा पनि 1,21,200। त बोथ साइड इक्वल आयो, त्यसैले हाम्रो ब्यालेन्स मिल्यो र ब्यालेन्स सिट हामीले कम्प्लिट बनाइसक्यौँ भनेर हामी बुझ्छौँ। अब यसरी हामीले सजिलै तरिकाले यो इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स सिट पनि कम्प्लिट गर्न सक्छौँ। र thanks for watching our YouTube channel. यदि यहाँलाई यो भिडियोसँग सम्बन्धित, यो प्रब्लमसँग सम्बन्धित कुनै कन्फ्युजन छ भने तल डिस्क्रिप्सन बक्समा यहाँले कमेन्ट गर्नुहोस्।